पैसा दिएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम नगर्नुहोला। अस्ट्रेलियाको विद्यार्थी भिजाबारे एउटा महत्त्वपूर्ण जानकारी आएको छ। अब जुलाई 1 तारिकबाट अस्ट्रेलियामा भिजिटर भिजा 600 सब क्लासमा आएका मानिसहरूले विद्यार्थी भिजामा चेन्ज गर्न नपाउने भएको छ। आज अबेर अस्ट्रेलिया सरकारले एउटा विज्ञप्ति जारी गर्दै यो नियम लागू हुन लागेको भनेर सबैलाई जानकारी गराएको छ। खास गरी योभन्दा अगाडि विभिन्न बहानामा भिजिटर भिजामा, पर्यटक भिजामा आउने र यहाँ आएर विद्यार्थी भिजामा चेन्ज गर्ने क्रम बढेपछि सरकारले त्यसलाई रोक्नका लागि यो नीति लिएको हो। खास गरी अघिल्लो डिसेम्बर महिनामा सरकारले एउटा माइग्रेसन स्ट्राटेजी ल्याएको थियो। त्यो माइग्रेसन स्ट्राटेजी अन्तर्गत अस्ट्रेलियामा विद्यार्थीहरूको सङ्ख्या घटाउन र नेट माइग्रेसन इन्टेकलाई कम गर्नका लागि सरकारले यो नीति लिएको छ। यो बाहेक अब अस्ट्रेलियामा टिआर भिजामा रहेका, टिआर भनेको पढाइसकेपछि 2 वर्षको काम गर्न पाउने भिजा थियो, त्यो भिजामा भइसकेका मानिसहरूले एकचोटि त्यो भिजामा गइसकेपछि पुनः दोहोऱ्याएर विद्यार्थी भिजामा फर्कन नपाउने भएको छ जुलाई 1 तारिकबाट। किनकि भन्दा धेरै मानिसहरू चाहिँ टिआरमा बस्ने, फेरि स्टुडेन्टमा फर्किने, दसौँ वर्षसम्म पनि पढेको पढै पढेको पढै गर्ने, तर आफूले पढेको क्षेत्रमा काम नगर्ने भइसकेपछि यो सरकारले यस्तो खालको रणनीति लिएको छ। यी दुवै नियमहरू अनसोर अर्थात् अस्ट्रेलियाभित्र मात्रै लागू हुनेछन्। अस्ट्रेलिया बाहिर गएर टिआरमा भएका र पर्यटक भिजामा आइसकेका मानिसहरूले पनि विधि पुर्याएर पुनः विद्यार्थी भिजा अप्लाई गर्न सक्नेछन्। त्यसैले तपाईँलाई अस्ट्रेलियामा म घुमाउन लैदिन्छु, पर्यटक बनाएर लन्छु, अनि यति पैसा दिनुहोस्, अनि त्यहाँ गएर विद्यार्थीमा चेन्ज गर्न भइहाल्छ नि भनेर कसैले ललाइ फकाइ गरिरहेको छ भने अब त्यो पैसा दिएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम नगर्नुहोला। र जो जो साथीहरू अस्ट्रेलियामा अहिले पढिरहनु भएको छ र जो जो अहिले टिआर भिजामा हुनुहुन्छ, यथाशक्य आफूले पढेको क्षेत्रमा काम खोज्ने प्रयास गर्नुहोला। जति सक्दो छिटो आफ्नो क्षेत्रमा तपाईँले काम पाउनुहुन्छ, त्यति नै तपाईँको पिआर पाथवेहरू, भविष्यहरू उज्जवल हुँदै जानेछ भनेर विश्लेषकहरूले बताउँदै आउनुभएको छ र सरकारले पनि विज्ञप्तिमा यो कुरा लेखेको छ। त्यसैले ख्याल गर्नुहोला। Stay safe, stay alert.
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।